त्यो ससुराले पक्रेर त्यहाँनिर मलाई चोकमा आउँदा आउँदै त्यहाँनिर ससुराले पक्रेर 200 दिएँ मानेन, 500 दिएँ मानेन। त्यहाँदेखि एकछिन वेट भएर सामान राख्यो उसले। अनि मैले के गर्ने कसो गर्ने मिलाएर दिनु नि त भन्दाखेरि 3000 दिनु नि त, 3000 नभए त सही हिसाबले पनि मान्दैन भनेर भन्यो। अनि ल 3000 दिने भयो नि त भनेपछि तपाईँ जानुहोस् पर, हामी मन्दिर अगाडि सामान दिन्छौँ, अनि तपाईँको सामान लानु हुँदैन। अनि मैले 3000 दिएँ। 3000 दिएपछि उनीहरूले झोला दियो, सामान पैसा लिएर चल्यो।
अनि कसरी फेरि पक्राउ खानुभयो त?
त्यहाँदेखि म त्यहाँबाट झोला बोकेर म जाँदै थिएँ, गाडी चढ्न लाग्छ गाडी 7 बजीको गाडीमा चढ्न जाँदाखेरि जनपदको हुने पछि गर्दा गर्दा आयो, के सामान तपाईँ उता ससुराले लागिदिनु, यता उता लागिदिनु भनेर भन्यो। अनि त्यहाँदेखि मैले 1000-1500 रुपियाँ देखाएँ, मानेन लिनु, पैसा कम्ती भयो त्यही भएर लिनु भएन।
अनि सामान पक्रियो?
सामान लगेको। अनि